ल नमस्कार। आज मिति 2082 फागुन 6 गते बुधबारको दिन स्वतन्त्र पत्रकार सङ्घ जिल्ला शाखा भक्तपुरले आयोजना गरेको उम्मेद्वार प्रतिबद्धता पत्रकार साक्षात कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तिहरूमा म कार्यक्रम सञ्चालक स्वतन्त्र पत्रकार सङ्घ जिल्ला शाखा भक्तपुरको उपाध्यक्ष मणिराम लामिछानेको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। हामीले विगत केही दिनदेखि आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गरी सम्बन्धित सरोकार व्यक्तिहरूसँग प्रत्यक्ष कुराकानी एवं प्रतिबद्धता लिने अभियान सञ्चालन गरिरहेका छौँ। यसै सिलसिलामा आज हाम्रो सामु हुनुहुन्छ नेपाली काङ्ग्रेसका उम्मेद्वार, नेपाली काङ्ग्रेसका भक्तपुर क्षेत्र नम्बर 1 का उम्मेद्वार किरण न्यौपाने, जो पेसाले कानुन व्यवसायी हुनुहुन्छ। हामीले हाम्रो बारेमा भन्नुपर्दा स्वतन्त्र पत्रकार सङ्घ कुनै पनि राजनीतिमा सदस्यता नलिएका पत्रकारहरूको सङ्गठन हो। यसमा आस्था राख्नेहरू थुप्रै साथीहरू हुनुहुन्छ, तर यसमा आबद्ध हुनुभएका साथीहरू कुनै पनि पार्टीमा संलग्न हुनुहुन्न। त्यसैले यसमा पक्ष वा विपक्षको कुरा हुँदैन र यहाँ हामीले यो कार्यक्रमलाई तीन चरणमा विभाजन गरेका छौँ। पहिलो चरणमा हाम्रा उम्मेदवारलाई हामीले भोट किन दिने भन्ने विषयमा उहाँले आफ्नो कुरा राख्नुहुनेछ। त्यसपछि हामीले सञ्चारकर्मीहरूको जिज्ञासा लिनेछौँ र अन्तमा उम्मेदवारलाई आफ्नो भनाइ राख्ने अवसर दिइनेछ। र आजको उम्मेदवारको बारेमा भन्नुपर्दा उहाँ पेसाले कानुन व्यवसायी, लामो समयदेखि कानुन क्षेत्रमा उहाँ वकालत गरेर आउनुभएको छ। हामी कहाँ यहीँ आउने पनि कतिपय उम्मेदवारहरूले तपाईँ किन प्रतिनिधि सभामा जाने भन्दा विकास गर्नलाई भन्ने जवाफ दिने गर्नुहुन्छ। तर किरण न्यौपाने जो आफैले कानुन व्यवसायी हो र प्रतिनिधि सभा भनेको पनि देश कुन अवस्थामा कुन मोडमा लाने भनेर कानुन बनाउने ठाउँ नै हो र उहाँ त्यो ठाउँको लागि एकदम उपयुक्त व्यक्ति पनि हुनुहुन्छ। वास्तवमा भन्नुपर्दा भक्तपुर 1 नम्बर क्षेत्रका जनताहरू भाग्यमानी नै मान्नुपर्दछ, किनकि सम्बन्धित व्यक्ति नै उम्मेदवार आज भक्तपुर क्षेत्र नम्बर 1 का जनताहरूले पाउनुभएको छ। त्यसैले हुन त यसअघि पनि थुप्रै पटक नेपाली काङ्ग्रेसले भक्तपुरबाट प्रतिनिधि सभा लगायत प्रदेश सभामा प्रतिनिधित्व गरिसकेको छ। अहिले पनि क्षेत्र नम्बर 1 को कबाट सुरेश श्रेष्ठ प्रदेश सभा, बागमती प्रदेशको प्रदेश सभा सदस्य नै हुनुहुन्छ र विगत लामो समयदेखि सत्ताको सेरोफेरोमै कङ्ग्रेस पनि छ र उहाँको धारणा के छ त, उहाँको भिजन के हो, यस विषयमा हामी उहाँसँग आज किरण न्यौपानेज्यूसँग प्रतिक्रिया लिनेछौँ। कृपया उहाँलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद मणिरामजी। स्वतन्त्र पत्रकार सङ्घ जिल्ला शाखा भक्तपुरले मलाई नेपाली काङ्ग्रेसको धारणा प्रस्तुत गर्नका लागि 1 नम्बर क्षेत्र उम्मेदवारी किन भन्ने विषयमा मलाई बोलाएर आफ्ना कुरा राख्ने अवसर दिनुभएकोमा तपाईँ मार्फत स्वतन्त्र पत्रकार सङ्घ जिल्ला शाखा भक्तपुर परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली काङ्ग्रेसको उम्मेदवारी किन अथवा के का लागि उम्मेदवारी भन्ने विषयमा यतिखेर यो निर्वाचन हुने, आवधिक निर्वाचन हुने समय थिएन। यो आवधिक निर्वाचन हुनुपर्ने परिस्थितिको निर्माण भनेको गत भदौ 23 र 24 गते मुलुकका नवयुवाहरूले दलहरूमा पारदर्शिता भएन, सरकार सञ्चालन गर्दा कुनै किसिमका चाहिँ व्यथिति भयो, भ्रष्टाचार भयो, युवाहरू खाडीमा गए अथवा बाहिर विदेश पलायन भए, नेपालमा बस्ने वातावरण भएन भन्ने विभिन्न किसिमका मागहरू अथवा त्यो मागलाई सामाजिक सञ्जाल लगायतका मागहरूलाई सम्बोधन गर्ने सरकारले गरेन भनेर आन्दोलन गर्नुभयो। थुप्रै नवयुवाहरूले आफ्नो शहादत पनि प्राप्त गर्नुभयो। परिणामतः तत्कालीन सरकार, तत्कालीन संसद विघटन भएर हामी पछि फागुन 21 गतेको तयारीका रूपमा आएका छौँ। तसर्थ यो निर्वाचन त्यो जेनजी आन्दोलन अथवा नवयुवाहरूको आन्दोलनको मागलाई सम्बोधन गर्नु सबैभन्दा ठुलो दायित्व पनि हो राजनीतिक दलहरूको। नेपाली काङ्ग्रेसले यतिखेर आफूलाई गत महाधिवेशन पुसको अन्तिम साता महाधिवेशन गरेर महाधिवेशनबाट हाम्रा नेतृत्वहरू अथवा हाम्रा हिजो नेतृत्वमा गर्ने विभिन्न महानुभावहरूले, विभिन्न तहका साथीहरूले काम गर्दै जाँदा काहीँ कमी कमजोरी भयो होलान्, अब म प्रतिबद्धता गर्छु, हामी प्रतिबद्धता गर्छौँ, अब हाम्रा कमी कमजोरी हुँदैनन् भन्ने भएका कारणले नेपाली काङ्ग्रेस त्यस्तो राजनीतिक सङ्गठन बनेको छ जसले आफूलाई आफूले गरेका कतै कमी कमजोरी भएको भए म सच्चिन्छु, म अब गर्दिनँ भन्ने एउटा प्रतिबद्धताका साथ आउनुभएको कारणले त्यो साथीहरू त्यो नेपाली काङ्ग्रेसको लिएको मूलनीति र नेपाली काङ्ग्रेसले आजै अहिले सार्वजनिक गर्न लागेको घोषणापत्र बमोजिम कार्यान्वयन गर्नु अथवा त्यसलाई अगाडि बढाउनु मेरो प्रमुख दायित्व र जिम्मेवारी हुन्छ। त्यो साथसाथै भक्तपुर जिल्ला एउटा बेग्लै पहिचान अथवा बेग्लै किसिमको समस्यामा ग्रसित छ। एक नम्बर क्षेत्रमा आजभन्दा करिब करिब 44-45 वर्षदेखि एकै पार्टी, एकै सिद्धान्त, एकै आदर्शलाई आफ्नो कुरा राख्दै लामो अवधिदेखि केन्द्रीय संसदमा प्रतिनिधि सभा अथवा पञ्चायतकालदेखि नै प्रयत्न गर्ने राजनीतिक दलले वास्तवमै एक नम्बर क्षेत्रका अथवा भक्तपुरको त्यो समस्यालाई केन्द्र सरकारसम्म, केन्द्रीय नीति निर्माण तहमा पुग्न सकेको छैन। मेरो प्रमुख दायित्व भनेको अथवा मेरो प्रमुख जिम्मेवारी भनेको ती एक नम्बर क्षेत्रका जनता अथवा भक्तपुरकै जनताहरूको केन्द्रसम्म पहुँच अथवा केन्द्रमा आफ्ना कुराहरू पुर्याउने, आफ्ना सांसदले भनिदियोस्, आफ्ना विकास निर्माण, यहाँका नीति निर्माण, यहाँका समस्याहरू राष्ट्रिय रूपमा सम्बोधन गर्नुपर्ने कुराहरूलाई गरिदियोस् भन्ने जनताको चाहना छ। त्यो चाहनालाई प्रतिनिधित्व गर्ने मेरो प्रमुख दायित्व पनि हो। जस्तो एक नम्बर क्षेत्रमा देखिएको प्रमुख समस्या भनेको हामी अहिले जुन नगरपालिकामा बसेका छौँ, यो नगरपालिका भक्तपुर नगरपालिका पुरानो ऐतिहासिक नगरपालिका हो। तर यो सँगसँगै क्षेत्रमा भएको चाउराया नगरपालिका, नगरपालिका भन्दा पनि नगरपालिका त नगरपालिका हो, तर ग्रामीण भेग समेटिएको छ। अझै पनि त्यहाँ बाटाघाटाका समस्या छ, त्यहाँ जीविकोपार्जनका समस्या छ, त्यहाँ अझै पनि केन्द्रसँगको सहज पहुँचका कुराहरू छन्। तसर्थ त्यो कुराको सम्बोधन गर्नुपर्ने अर्को दायित्व छ। जस्तो भक्तपुरमा देखिएको बाहिरी चक्रपथ, यहाँ अहिले ग्रामीण भेगबाट सबैजना के छ भने काठमाडौँ जानका लागि यही भक्तपुरको कमल विनायक आउनुपर्ने छ, अर्को कुनै किसिमको विकल्पको मार्ग छैन। अब हामीले बाहिरी चक्रपथ जुन हाम्रा पूर्वजहरूले सुरु गर्नुभएको चक्रपथलाई अलिक बढी व्यवस्थित गर्न सक्यौँ र त्यसलाई केन्द्रीय नीति निर्माण तहमा पुर्याउन सक्यौँ भने हामी ताथली, सुडाल, बागेश्वरी, नगरकोट, छालिङ, चाँगो, दुबाकोट, झौखेल हुँदै हामी मूलपानी निक्लिन सक्यौँ भने यी पूर्वी बेल्टमा रहेका उपजहरू, पूर्वी बेल्टमा रहेका कृषियोग्य जग्गाबाट उत्पादन भएका कुराहरू र त्यहाँका अन्य समस्याहरू, बालबालिकाहरू स्कुल जाने, कलेज जाने, यी जुन यसलाई सहज पहुँच केन्द्रमा हुन्छ। भन्नुको अर्थ हाम्रो भक्तपुर एक नम्बर क्षेत्रको कनेक्टिभिटी, केन्द्रसँग जोड्ने कनेक्टिभिटीको पहिलो प्राथमिकता मेरो रहनेछ। अब हुन त सांसदले विकास गर्ने होइन, सांसदले विकास गर्नका लागि वातावरण बनाइदिने हो। यहाँ अहिले प्रतिनिधिले के गर्नुभएको छ, हाम्रो प्रतिनिधिले केन्द्रको सधैँ विरोध गर्ने, सत्ताको विरोध गर्ने, केन्द्रीय नीति निर्माणमा पनि विरोध गर्ने, नजाने, नगएर मात्रै समय समाधान हुने, जाने, छलफल गर्ने, हाम्रा कुरा राखियो भने काहीँ न काहीँ सुनवाई हुन्छ भन्ने कारणबाट मेरो पहिलो प्राथमिकता कनेक्टिभिटीका कुराकानी हुन सक्छ। अर्को भनेको यहाँ एक नम्बर क्षेत्रमा अहिले दुबाकोटमा काठमाडौँ मेडिकल कलेज बस्यो, बिचाउको जग्गा वीर हस्पिटलको लागि अहिले जग्गा प्राप्ति भइराखेको छ, नेपाल इन्जिनियरिङ कलेज छ, ताँथलीमा क्यान्सर हस्पिटल छ भने भक्तपुरमा भक्तपुर क्यान्सर हस्पिटल, यी सबैलाई व्यवस्थापन गर्ने गरी स्वास्थ्य क्षेत्रको हब बनाउन सकिन्छ। यहाँ भक्तपुरमा स्वास्थ्य क्षेत्रको छुट्टै एउटा राम्रो ठाउँ बनाउन सकिन्छ। शिक्षा क्षेत्रमा पनि नेपाल मेडिकल कलेज अथवा नेपाल इन्जिनियरिङ कलेज भएका कारणले र अहिले भक्तपुर नगरपालिकाले को सञ्चालनमा रहिरहेको खोप कलेजलाई पनि व्यवस्थित रूपमा सञ्चालन गर्ने गरी केन्द्रीय नीति निर्माण बनाउन सक्यो भने शैक्षिक हब, अर्को सहयोगी रूपमा शैक्षिक हबका लागि सानो ठिमीमा शिक्षा समितिसम्म कार्यालयहरू आएको नाताले भक्तपुरलाई अर्को शैक्षिक हब बनाउन सकिन्छ। तसर्थ त्यो शैक्षिक हब बनाउनेतर्फ पनि मेरो नीति निर्माणमा पहल हुनेछ। तेस्रो कुरो भनेको लामो अवधिदेखि भक्तपुरमा खानेपानीको समस्या छ। भक्तपुर नगरमा 3 दिन 4 दिनपछि आउँछ। मेलम्चीको पानी राम्रोसँग भक्तपुरमा के भएको छैन, जोडिएको छैन। जोडिएको छैन भने अन्तकतैबाट व्यवस्थापन गर्ने या मेलम्चीको पानीलाई भक्तपुरको त्यो नागरिकले पाउने गरी व्यवस्थापन गर्ने, त्यतापट्टि पनि मेरो पहल हुनेछ। अर्को कुरा, भक्तपुर जिल्ला आफैमा ऐतिहासिक पुरातात्विक सहर हो, त्यहाँ मठ मन्दिरहरू छन्, तर यता चामुण्डा मन्दिर पनि विश्व सम्पदा सूचीमा सूचीकृत छ, नगरकोट आफै पर्यटकीय क्षेत्र छ, माथि नगरमा हाम्रो चाहिँ सुनाहालमा गोजनी ड्याम छ। यी सबैलाई महादेव पोखरी लगायतका ऐतिहासिक संस्थाहरू, ऐतिहासिक धरोहरलाई भक्तपुरको अनि ऐतिहासिकतासँग जोड्दै गएर एउटा बृहत्तर गुरु योजना बनाउन सकियो भने पर्यटन विकासको लागि भक्तपुरको एउटा मुहार फेर्न सकिन्छ। जस्तो अहिले भक्तपुरमा पर्यटन शुल्क पर्यटकहरू आउनुहुन्छ, तर भक्तपुर नगर घुम्नुहुन्छ, जानका लागि नगरकोट जानु पर्यो भने यता यातायातको समस्या छ, विविध समस्याको कारणले भक्तपुरमै ती पर्यटकहरू बस्न सक्ने वातावरण बनाउनका लागि त हामीले पर्यटकका लागि पनि केही काम गर्नुपर्ने हुन्छ। अनि मात्रै पर्यटक भक्तपुरमा बस्दैनन्, आउँछन्, गाडी लिएर आउँछन्, दिनभरि घुम्छन्, बेलुका काठमाडौँ फर्किन्छन् भने होटल व्यवसाय चलाउन, राम्रो व्यवस्थित रूपमा होटल व्यवसाय चलाउन सक्यो भने आएका पर्यटकहरू यहाँ बस्न सक्ने वातावरण भयो भने अनि पो यहाँका चाहिँ अलिकति यहाँका ती होटल व्यवसायीहरू लगायतका अन्य व्यवसायहरूको प्रवर्धन हुन सक्छ। त मेरो यस्ता विषयहरूमा मैले मेरो आफ्ना कलम चलाउँछु अथवा मेरो आवाज बुलन्द गर्नेछु, संसदमा प्रतिनिधित्व गर्नेछु। त्यो प्रतिनिधित्व गर्ने मेरो चाहिँ सरकारसँग सहकार्य, किनभने यदि जुनसुकै सरकार बने सधैँ प्रतिपक्ष रहने हो भने विकास हुँदैन। विकास गर्नका लागि त्यो सरकारका सकारात्मक कुरालाई सकारात्मक रूपमा लिनु पर्यो, नकारात्मक कुरालाई विरोध गर्नु पर्यो। तर नकारात्मक रूपमा सधैँ नकारात्मक रूपमा विरोध भयो, विदेशी कुराकानी गर्यो, फलानु राष्ट्रमा यस्तो भयो भनेर मात्रै त विकास त भएन, पैसा त आएन। जब नागरिकले आफ्ना आवश्यकता परिपूर्ति गर्नका लागि, विकास निर्माणका लागि अथवा चाहिँ बाटो, पुल, पुलेसा पनि आवश्यकताको विषय हो, सँगसँगै नीति निर्माण, यो सबै के को लागि भन्दा यहाँका नागरिकहरू जो पलायन भएका छन्, के का लागि पलायन भएका छन्, पैसा कमाउन गएका छन्, उनीहरू नेपालमा आएपछि मेरो जिन्दगी जीवनयापन सहज बन्छ, मैले विदेशमा कमाउने पैसा यहीँ कमाउन सक्छु, मेरो भविष्य सुनिश्चित छ भनेर यदि ती नागरिक बाहिर युवाहरूलाई, हामीले नवयुवाहरूलाई आश्वस्त गर्न सक्ने वातावरण बनायौँ भने, हाम्रा व्यथिति अन्त्य गऱ्यौँ भने, हाम्रा राजनीतिक दलभित्र अथवा प्रशासन यन्त्रभित्र हामीले व्यथितिलाई अन्त्य गर्न सक्यौँ भने नवयुवाहरू फर्किनुहुन्छ। नवयुवा फर्किनु भनेको उहाँहरूको सिप पनि फर्किनु हो, उहाँहरूको कला कौशलता पनि फर्किनु हो। त्यो कला कौशलता र सिपलाई यही नेपाली माटोमा सिन्चित गर्न सकियो भने हाम्रो आम नेपालीको, भक्तपुरवासीको र नै एउटा विकासमा टेवा पुग्न सक्छ। तसर्थ मेरा यस्तै एजेन्डाहरू लिएर मैले निर्वाचनमा आएको छु। मलाई लाग्छ एक नम्बरको मतदाताले लामो विरासत केवल पार्टीको एउटा आफ्नो दृष्टिकोण मात्र प्रस्तुत गर्ने भन्दा पनि समग्र नागरिकको, यहाँका नागरिकको आम भावनालाई समेट्ने गरी मेरो केन्द्र सरकार, केन्द्र प्रतिनिधि सभा लगायतका राज्यका नीति निर्माण तहमा मेरो खबरदारी हुनेछ, तिनलाई झकझक्याउने हुनेछ। त्यहाँबाट आएका कुरालाई स्थानीय निकाय मार्फत कार्यान्वयन गर्नु मेरो प्रमुख जिम्मेवारी र प्रमुख दायित्व हुनेछ।
उहाँले नेपाली काङ्ग्रेस भक्तपुर क्षेत्र नम्बर 1 का उम्मेदवार किरण न्यौपानेज्यूले आफ्नो भनाइ राख्नुभएको छ। अब हामी हाम्रा सञ्चारकर्मी साथीहरूसँग जिज्ञासा लिनेछौँ। नेपाली काङ्ग्रेस भक्तपुर क्षेत्र नम्बर 1बाट हामीले का उम्मेदवार खास गरिकन अझ कानुन व्यवसायी किरण न्यौपानेसँग हाम्रो अपेक्षा के हो र उहाँले विगतदेखि अब गर्नुपर्ने कुराहरू विषयमा जिज्ञासा राखिदिनु हुन म सञ्चारकर्मी मित्रहरूसँग आग्रह गर्दछु।
मेरो सदस्य सौगात गिरी, एउटा प्रश्न म हजुरलाई के गर्न चाहन्छु भने, नेपाली काङ्ग्रेस पुरानो पार्टी, धेरै लामो समयदेखि राज्य सञ्चालन सरकार चलाइसकेको पार्टी पनि हो र त्यसमा पनि तपाईँ त अब कानुन व्यवसायी पनि हुनुहुन्छ, नीति नियमको कुराहरू यहाँलाई भन्नुपर्ने सोध्नुपर्ने आवश्यक मलाई त्यस्तो देखिनँ। एउटा कुरा के भइरहेछ भन्दा भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 को विशेष गरी चामुनारायण नगरपालिकामा देखिएको एउटा समस्या देखिरहेको भइरहेको विकास बजेटको यो दुरुपयोग भइरहेको हुन्छ, सायद तपाईँलाई पनि थाहा होला। यो रोक्न तपाईँ संयन्त्र के छ? यो दुरुपयोग, विकास बजेटको दुरुपयोग
अरू पनि
चाहिँ रोक्ने संयन्त्र चाहिन्छ कि चाहिँदैन, के छ त्यो? अर्को छ, भक्तपुरको परम्परागत व्यवसाय जोगाउन के नीति आवश्यक पर्छ होला?
के हो गरेर अलिक पालै पालो गरौँ न, त्यसरी मजा आउँछ कि।
फेरि जवाफ आउनु पछि एकै
उहाँले I contact भएर क्वेसन एन्सर सोध्नु मजा आउँछ कि।
फेरि किनकि एक सबै पहिला क्वेसन लिइसकेपछि एक मुष्ट दिँदा सजिलो नि, लगातार
लगातार क्वेसन राख्ने।
दुईटै कुरा हो।
सबै क्वेसन आएपछि फेरि एक त एउटा।
वादको नाममा विभिन्न आयातित व्यवस्थाहरू भित्राएर देशलाई यो अवस्थामा ल्याइसक्यौँ।
र पछिल्लो जेनजी आन्दोलनसम्म पनि हामीलाई विदेशीवादले नै प्रयोग गर्यो। यो कुराहरू हजुरलाई थाहै छ। हजुर जत्रो यत्रो लामो समय राजनीति गरेका मान्छेले यो कुरा थाहा नहुने कुरा भएन। अब मैले तपाईँलाई सोध्न खोजेको कुरो के हो भने हामीले यो गान्धी, मार्क्स, लेनिन मात्रै पढ्ने कि हामीले आफ्नो विभूति शङ्खधर साख्वादेखि बुद्ध, पृथ्वीनारायण शाह हुँदै भानुभक्त मोतीरामहरू पढ्ने है। यो देशको हरिकङ्गाल बनाइसक्यौँ हामीले विभिन्न वादले गर्दाखेरि। तपाईँकै नेपाली काङ्ग्रेस पनि 1996 सालमा अखिल भारतीय नेसनल नेपाली काङ्ग्रेस भएर इन्डियामा गठन भएको, त्यसका दस्तावेजहरूसम्म अहिलेसम्म मसँग छ। त्यस्तो अवस्थाबाट आएर हामी आयातित भएर हामीले देशलाई यसरी हरिकङ्गाल पार्दाखेरि पनि हामी अझै चेतनामा नआएर अझै पार्टी राजनीतिक भनेर हिँडिरहेका छौँ होइन। अनि तपाईँको यो उम्मेदवारीले भक्तपुरको जनताको, विशेष गरी क्षेत्र नम्बर 1 को जनताको लागि चाहिँ यो समृद्धि बनाउने योजनाहरू के के छन् त्यो अलिक प्रष्ट रूपमा आएन। कुटनीतिक रूपमा त हजुरले भन्नुभयो राजनीतिक भाषाले, तर अलिक प्रष्ट रूपमा 1 2 3 मा यो गर्छु भनेर अलिक कटिबद्धताको साथ भनिदिनुहोस् भन्ने मेरो क्वेसन रह्यो।
म पनि एउटा प्रश्न। नमस्कार, म नि एउटा प्रश्न गर्न चाहन्छु। मेरो नाम पूजा सहकर्मी र चुनाव जितिसकेपछि चाहिँ।
भयो, दुई तिनवटा प्रश्न सोध्नुभयो। दुई तिनवटा प्रश्न सोध्नुभयो, त्यसका लागि धन्यवाद। अब विकास बजेट दुरुपयोग भयो भन्ने कुरामा म अहिले उठेको उम्मेदवारी भनेको केन्द्रीय संसद हो, प्रतिनिधि सभाको कुरा हो। विकास बजेटको कार्यान्वयन भनेको स्थानीय तहहरूबाट हुने हो। ती स्थानीय तहलाई जब मुलुकको मूल नीति राजनीतिक रूपमा हामीले व्यवस्थापन गर्न सक्यौँ, सहजीकरण गर्न सक्यौँ, त्यहाँका भएका व्यथिति कुरीति अथवा त्यहाँका सिस्टमहरूलाई परिवर्तन गर्न सक्यौँ भने विकास बजेट दुरुपयोग हुने भन्ने सम्भावना हुँदैन। त्यो नीति निर्माण गर्ने तयारमा जबसम्म हाम्रा ती नीति निर्माण गर्ने तय हुँदैनन् तबसम्म यी समस्याहरू आइरहन्छन्। मेरो पहल भनेको त्यो नीति निर्माणलाई व्यवस्थित गर्ने भन्ने हो। अरू कुरो परम्परागत जुन कला कौशलता कुरा छ, मैले अघि नै भने, अब भनेको केवल हाम्रो आजभन्दा त्यही माटाका भाँडा अथवा फलानु देखाउने भन्दा पनि ती अब कस्तो प्रकृतिमा भइसक्यो भन्दा ती भक्तपुरका पहिचानहरू, भक्तपुर जुजुधौ भन्यो सबै यो केवल घरायसी प्रयोग भन्दा पनि त्यसलाई व्यावसायिक उत्पादन गर्ने र त्यसलाई कसरी देश विदेशमा लान सकिन्छ भन्ने कुराको जबसम्म राज्य नीति परिवर्तन हुँदै राज्य नीतिमा हामीले समावेश गर्न सक्दैनौँ तबसम्म माटाका भाँडा बने पनि, कालो टोपी भदगाउँले कालो टोपी भए पनि, दही भए पनि यी भक्तपुरमा सीमित रूपमा भन्ने हो। यसलाई अलिकति कसरी हुन्छ राष्ट्रिय नीतिमा राष्ट्रिय एउटा केन्द्रबिन्दुका रूपमा बनाउन सकियो अथवा यसलाई केन्द्रसँग समन्वय गर्न सकियो भने मात्रै एउटा कनेक्टिभिटीको बारे, कनेक्टिभिटी केवल सडक मात्रै होइन, मैले अघि नै भनेको जस्तै सबै कुरामा केन्द्र सरकारसँग केन्द्रीय नीति निर्माण तहसँग समन्वय गर्ने कुरा भएको नाताले मेरो त्यतातिर हुन्छ। अब अर्को कुरा आयातित व्यवस्था भन्ने कुरा, हिजो संस्था कहाँ दर्ता भयो अथवा कहाँ खोलियो भन्दा पनि त्यसले बोकेको कुरा मात्रै हो। नेपालको एउटा राजनीतिक दल अहिले नेपाली काङ्ग्रेस मात्रै हो। तत्कालीन पछाडि पार्टी सभापति महामानव बीपी कोइरालाले पढ्दा गान्धीवाद पढ्नु होला, पढ्दा मार्क्सवाद, लेनिनवाद, माओवाद पढ्नुभयो होला, तर नेपाल सुहाउँदो, नेपालको लोकतान्त्रिक समाजवाद, नेपाललाई लोकतान्त्रिक रूपमा रूपान्तरण गर्न सकिन्छ भन्ने अवधारणाका साथ निक्लिनु भएको हो।
ठिक छ, ठिक छ। अब तपाईँलाई फेरि यसै म जोड दिएँ होइन, तपाईँले भन्नु अलिक क्वेसन एउटा त अघिल्लो क्वेसनकै जवाफ आएन, भ्रष्टाचारजन्य कुरा थियो, तपाईँले यता उसको उद्योग धन्दामा लानुभयो होइन। के भने बिपीकै सही, बिपीले 2032 अगाडि बिपी जुन लाइनमा गए पनि त्यो इतिहास कस्तो छ, इतिहास पढ्नु भएको होला, कृष्णप्रसाद कोइरालाहरूको सबैको होइन, तपाईँ त गान्धीवादमै हेरेको। अनि मैले सोधेको चाहिँ किन कहाँनिर भने बिपीले जब 2032 सालमा मेलमिलाप नीति लिएर देश सकिन लागेपछि आउनुभएको थियो नि, त्यो बिपीको मेलमिलाप नीतिलाई तपाईँहरूले अहिलेसम्म कार्यान्वयन नगरिकन किन हिँड्नुभयो? बिपीको समाजवादले के भन्छ, बिपीको सिद्धान्तले के भन्छ, अहिलेको काङ्ग्रेस भन्छ कि बिपीको काङ्ग्रेस भन्छ, त्यो चाहिँ जवाब दिनु त जनतालाई।
अब यस्तो हो, अब त्यसलाई तपाईँले एउटा कुनै इस्युजलाई मात्रै कुरा जबसम्म मुलुकमा त्यसो भए 15 सालमा बीपी कोइराला निर्वाचित भइसकेपछि भूमि सुधारका नीति, कमैया नीति, जग्गाका कुराहरू, किसानका कुराहरू ल्याउँदा ल्याउँदै 17 सालमा राजा महेन्द्रले कु गरेर जब नेपाली काङ्ग्रेसलाई निलम्बित भइसकेपछि बीपी कोइराला 33 सालमा मेलमिलापको नीति लिएर नेपाल फर्किँदै गर्दा त के भने बीपी कोइराला आफ्नो देश खतरामा पर्यो र मलाई राजनीतिक रूपमा हामीलाई असर पर्यो भनेर नेपाल फर्किनु एक भौँ भने त्यसका लागि त त्यतिखेरका सञ्चालकहरू, त्यतिखेरका राज्यमा जो बस्नुभएको सत्ता सञ्चालकहरू अथवा त्यतिखेर राजनीतिक व्यवस्थाका व्यक्तित्वहरूले पनि सहजता लिनुपर्छ। राजनीति बन्नका लागि त, नयाँ नीति बन्नका लागि त समग्र सबैको सहमति हो। 33 सालमा भएपछि 46 साल नभइकन बहुदलीय व्यवस्था आएन। बहुदलीय व्यवस्था आउनलाई 33
मेरो क्वेसन तपाईँले जवाफै अर्कैतिर लाग्नुभयो क्या। मेरो क्वेसन कहाँनिर हो भने बिपीको मेलमिलाप नीतिलाई तपाईँहरूले अहिलेसम्म फलोअप किन नगरे, किन चाहिँ अब यो
मैले तपाईँलाई उत्तर यसो हो, तपाईँले ठ्याक्कै त्यसरी त्यो यस्तो जवाबको जवाब हुँदैन मित्र। मेरो भनाइ के भने नेपाली काङ्ग्रेसको मेलमिलाप नीति प्रयोग गर्न नेपाली काङ्ग्रेस मात्रै मेलमिलाप लिएर हिँड्न हुन्छ त, पाइयो त? पञ्चायती व्यवस्थाका त्यतिखेरका शासकहरूले पञ्चायती व्यवस्थालाई पनि त कतै उहाँका कमजोरी थिए कि भनेर सुधार्न थाल्नुभएको त मेलमिलाप बन्न सक्थ्यो नि। मेलमिलापको नीति कार्यान्वयन गर्नका लागि त सत्ताका सञ्चालक सबैजना मिल्नु पर्यो नि, एमाले नै मिल्नु पर्यो, अन्य कम्युनिस्ट पार्टीहरू पनि मिल्नु पर्यो। काङ्ग्रेसले मात्र मेलमिलापको रणनीति लिएर झन्डा बोकेर त हुनेवाला छैन। भन्न खोजेको के भने 46 सालमा जब बहुदल आइसकेपछि मिलाउने कुरा, अब जब बहुदलीय व्यवस्था हुन्छ, बहुदलीय व्यवस्था बहुलवादी समाजमा भइसकेपछि त आफ्ना सिद्धान्त आदर्श हुन्छ।
किरण न्यौपानेसँग मतलब के हो, उम्मेदवार उम्मेदवार मतलब लोकल
के स्वीकारेका हौँ हामी नेपाली काङ्ग्रेसको गत विशेष महाधिवेशनबाट भने कङ्ग्रेसभित्र विगतका नेतृत्व सञ्चालकहरू अथवा हामी सत्तामा भएका जोसुकै व्यक्तिहरूले तल्लो तहदेखि भने कमजोरी भएको छ, त्यो कमजोरीलाई आत्मालोचना गर्छौँ।
हुन्छ, आउनुहोस्, लाइभ गइरहेको हो।
कुन चाहिँ राजनीतिक दलले यतिखेर यो जेनजी आन्दोलन, नवयुवाको आन्दोलनपछि स्वीकारे त?
आउनुहोस् आउनुहोस् घरमा।
कुनै राजनीतिक दल अहिले एक नम्बर क्षेत्रमा उठेका राजनीतिक दल वा स्वतन्त्र पार्टीहरू, कोही मान्छे कोही नेताले हामीले पनि कहीँ गल्ती गऱ्यौँ कि नवयुवा विदेशिनमा लागि भक्तपुर क्षेत्रको विकास नहुनका लागि हामीले काहीँ कमजोरी गऱ्यौँ कि कसरी स्वीकारेको?
उम्मेदवार भइसक्यो नि त
तपाईँ कहाँ त यहाँ साक्षात्कारमा आउनु पनि कसरी स्वीकार्नु भएको छ?
गगन सरकारको अब सरकार भइसक्यो, अब सरकारको विषय
म आज पनि भन्छु कङ्ग्रेसले गल्ती गरेका छ, गल्ती गर्यो हामी स्वीकार्छौँ, तर अब गर्दैनौँ भने प्रतिबद्धता हो नि। अन्य कुनै राजनीतिक दलले प्रतिबद्धता व्यक्त गर्नुभयो त मैले गरेकै छ, त्यस्तो होइन। कङ्ग्रेसको आफ्ना हामी त्यही बहुदलीय व्यवस्था बहुलवादी समाजमा छौँ कि हामीबाट कमजोरी भयो भने कमजोरी स्वीकार्छौँ।
अब गगनको
आत्मालोचना ठुलो कुरा होला नि, गल्ती गर्यो भने स्वीकार्नु ठुलो कुरा होला नि। तसर्थ आत्मालोचनाका सन्दर्भमा नेपाली काङ्ग्रेस अब काङ्ग्रेसभित्र केही सुधारका कुराहरू भयो।
हुन्छ हुन्छ हुन्छ, अहिले भेट्छ।
अब आज घोषणापत्र तयार हुन्छ हो, अब घोषणापत्र हुँदैको कारण हुन्छ त भन्ने विषय होला। अघि न बहिनीले सोध्नुभएको प्रश्न चाहिँ के भने जब नेतृत्वमा पुगिसकेपछि, जस्तो अहिले हाम्रो 45 सालदेखिको समस्या के हो, 43 सालदेखिको भने जनप्रतिनिधि निर्वाचित भएपछि चुनावमा मात्रै आउने छ।
हुन्छ।
भक्तपुर उपत्यकाको यो सहर यो क्षेत्रमा त यो अवस्था छ भने दूरदराजमा के होला, जहाँ चाहिँ दिनमा अब 2 दिनमा 3 दिनमा एउटा गाउँपालिका घुम्न सकिँदैन भने मेरो चाहिँ प्रत्यक्षमा म निर्वाचित भइसकेपछि म यहीँको नागरिक, गाउँको नागरिक, चाउना नगरपालिका वार्ड नम्बर 3 निवासी नागरिक भएको नाताले मैले तपाईँहरूका हरेक समस्याका सन्दर्भमा, भक्तपुरको उठाउनु पर्ने कुराका सन्दर्भमा सबै साथीहरूले मलाई दैनिक भेट्न सक्नुहुन्छ, गाउँ बस्तीमा भेट्न सक्नुहुन्छ। उठाइएका इस्युजमा मैले बोलिनँ भने त्यतिखेरका कुरा कहाँ हो, तपाईँले जवाब दिनु सक्नुहुन्छ, तपाईँसँग म हरपल जवाबदेही हुन्छु। म त्यो व्यक्तिगत रूपमा आज निर्वाचित भएँ, निर्वाचित हुने बित्तिकै म चाहिँ आज डाँडो काटेर जाने जस्तो होइन। म तपाईँहरूकैमा हुन्छु, तपाईँहरूका माझमा हुन्छु, तपाईँहरूका बस्तीमा हुन्छु। यहाँका कुरालाई लिएर सबैभन्दा भक्तपुरको मूल समस्या भनेकै यहाँको प्रतिनिधिले केन्द्रसँग सदैव प्रतिपक्ष, सधैँ स्थायी प्रतिपक्ष, त्यो पनि के नकारात्मक प्रतिपक्ष मात्रै, सकारात्मक प्रतिपक्ष नभएको कारणले हो। तसर्थ सकारात्मक प्रतिपक्ष नै बन्नुपर्छ नराम्रा कुरालाई विरोध गर्नका लागि, तर राम्रा कुराको समर्थन गर्ने गरी मेरो आगामी कार्ययोजना हुनेछ।
मेरो प्रश्न चाहिँ तपाईँ लामो समयदेखि कानुन व्यवसायी रहेछ। यहाँ चाहिँ अब प्रायः जो देशभरिकै यो हिसाबले हेर्नु हो भने चाहिँ सर्वसाधारण जनताहरूले चाहिँ कानुनी रूपमा उपचार पाउने चाहिँ एकदम नाजुक अवस्था छ। यसलाई कसरी तपाईँ सम्बोधन गर्नुहुन्छ? अनि एउटा अर्को प्रश्न पनि छ, यो हाम्रो देशमा जति जति हाम्रो छन् नि स्रोत साधनहरू छन्, खनिजहरू छन्, ती खनिजहरू प्रयोग गरेर युवाहरूलाई हामी चाहिँ कसरी चाहिँ देशभित्र आउने तपाईँहरूको योजना छ, त्यो खुलस्त पारिदिनु हुन भन्ने अनुरोध गर्दछु।
मैले अघि नै भने हजुरलाई, मैले अब कानुन, म कानुन व्यवसायी, कानुनको अब कानुन विषयमा सम्बन्धमा समस्या छ, कानुनमा अथवा न्यायपालिका अथवा कानुन कार्यान्वयनमा समस्या छ। समस्यालाई त समाधान गर्न यही समस्याभित्रैबाट खोज्ने हो। हाम्रो प्रशासन यन्त्र यही हो, हाम्रो न्यायिक संरचना यिनै हुन्, यिनलाई कसरी सुधार गर्ने भन्ने कुराकानी मात्रै हो।
यो सुधारको लागि कर्मचारी तन्त्रलाई हामी चाहिँ व्यवस्थापन गर्न सकिन्छ कि नसकिन्छ?
सकिन्छ। व्यवस्थापन गर्ने भनेको कर्मचारी तन्त्र अथवा हाम्रो न्यायपालिकामा सुधार गर्नका लागि, छिटो छरितो न्याय पाउनका लागि, जस्तो म नेपाल बारको केन्द्रीय सदस्य पनि भएको कारणले हामी नेपाल बारका घोषणापत्र, नेपाल बारले गरेका सम्मेलन, नेपाल बारका कार्य समितिको निर्णयहरूले कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा हो।
तर अघि नै हाम्रो सुरुको कुरा के भने सबै कुरामा सकारात्मक गयो सक्यो, जस्तो जेनजी आन्दोलनबाट भोलिपल्ट 24 गते भएको घटनाबाट त गयो सक्यो, मुलुक केही पनि छैन जुन सामाजिक सञ्जालमा देखियो, अब गयो सक्यो, आखिर सकिएको छैन, मुलुक त छ नि। मैले भन्न खोजेको सुधार यहीँभित्रबाट खोज्नुपर्छ, यहीँभित्रका कमी कमजोरीलाई सुधार्नुपर्छ। अब विकल्प नयाँ राज्यका कोही मान्छे आउने स्थिति छैन। अब अर्को कुरो नवयुवालाई खनिज पदार्थको जुन तपाईँले प्रश्न गर्नुभयो, नवयुवाहरू नेपाल फर्किनका लागि त यहाँ पहिलो कुरो के चाहियो, उनीहरू यहाँ नेपालमा बस्दै गर्दा तेरो अध्ययन बमोजिमको तैँले काम पाउँछस्, तेरो जीविकोपार्जन यहाँ हुन्छ, त बाहिर जानु पर्दैन भन्नका लागि त हामीसँग सुविधा र त्यो हाम्रो अवसरको प्रदान उत्पादन गर्नु पर्यो, अवसरको निकाल्नु पर्यो। त्यो अवसर बनाउनका लागि त मैले अघि नै भने हाम्रा फाँट इँटाभट्टामा गइसके, हाम्रा फाँट कङ्क्रिटमा उत्पादन भइसके, हाम्रा यहाँका उत्पादन भएका सामानहरू घरमा हामी गर्दैनौँ। हाम्रा युवाहरू पनि यहाँ दुध दुन गाह्रो हुन्छ, खाडीमा गए दुध दुन भेडा चराउन पनि तयार छन्। किन भेडा चराउन तयार छन् भने त्यहाँ भेडा चराएर पैसा पाइने भयो, यहाँ भेडा चराएर पैसा पाइँदैन। हो, त्यो मान्छेको सिपलाई हामीले जबसम्म यहाँ के अवसरका विकास गर्न सक्यौँ भने, अवसरको निर्माण गर्न सक्यौँ भने नेपालमा के हुन सक्छ? भक्तपुरमा भक्तपुरका युवाहरू जसमा तपाईँ सुनाल, ताँतरी, बागेश्वरी यी नगरकोट भनेर त पहाडी इलाका हुन् नि, त्यहाँ अझै पनि सम्भावनाका कुराहरू छन् नि, त्यहाँका ती सम्भावनालाई खोज्ने हो र सम्भावनालाई संरक्षण गर्ने हो। त्यो सम्भावनाभित्रैबाट युवाहरूलाई नेपालमा हामी आऊ बस, तिम्रो लागि केही हुनसक्छ भन्ने कुराको अवसर प्रदान गर्ने प्रयास गर्ने। अब एउटा सांसदले केवल गर्ने के त भन्दा आफैले केही गर्ने होइन, यो नीति निर्माण तहमा जाने हो, हाम्रा कुराहरू भन्ने हो, लिखित दिने हो, भन्ने हो, दबाब दिने हो, त्यहाँ बनाउने प्रयत्न गर्ने हो। भएन भनेदेखि जनतालाई के भने मैले भनेको थिएँ, मैले गर्न खोजेँ, यो भएन है, सरकारले यसो भन्यो है भने। यहाँ त हाम्रो के भन्छ भने विरोध मात्रै होइन।
मैले खोजेको चाहिँ तपाईँहरू कस्तो नीति बनाउनुहुन्छ त्यो नीति सार्वजनिक होस् भन्न चाहन्छु।
अब नीति सार्वजनिकको सन्दर्भमा नेपाली कङ्ग्रेसको अहिलेको आज घोषणापत्र बेलुका आइपुग्छ।
हजुर,
त्यो घोषणापत्रको अब हुने के हो भने घोषणापत्रमा केवल अहिले संस्थागत रूपमा संरचनागत सुधारका कुरा आउँछन्। काम गर्दै जाँदा त्यो नीतिभित्र त्यसलाई कहाँनिर समेट्न सकिन्छ, केन्द्रीय नीतिभित्र हाम्रा भक्तपुरका समस्यालाई कहाँनिर सम्बोधन गर्न सकिन्छ भन्ने विषय त तपाईँहरूसँग बस्ने हो, छलफल गर्ने हो।
यो तपाईँले भन्नुभयो भक्तपुर मात्रै बनाउने, देशै बनाउने हो नि त।
म भक्तपुर 1 नम्बर क्षेत्रको नागरिक भएको नाताले मैले पहिला भक्तपुर
हजुर, मैले भक्तपुर विशेष क्वेसन गरेको होइन, म समग्र देशको लागि क्वेसन गरेको।
समग्र देशको लागि त मैले त पहिलो मेरो प्राथमिकता, अस्ति एकजना पत्रकारले भन्नुभयो भक्तपुर जिल्लाबाट त गगन प्रधानमन्त्री बन्नुहुन्छ कि बन्नुहुन्न भन्नुभयो।
हजुर,
गगन थापा प्रधानमन्त्री बन्नका लागि त नेपाली काङ्ग्रेसले अहिले उठाएका 165 जना उम्मेद्वारमध्ये बहुमत सांसदहरू नेपाली काङ्ग्रेसका जिते भने पो गगन थापा प्रधानमन्त्री बन्नु होला। गगन थापा प्रधानमन्त्री बन्नुभयो भने पो गगन थापा ल्याउनु भएको भिजन कार्यान्वयन होला अथवा घोषणापत्र कार्यान्वयन होला। सांसद चाहिँ अन्य दलको जित्ने, प्रधानमन्त्री चाहिँ गगन बन्नुपर्छ भन्दै गर्दा हाम्रो संसदीय प्रणालीमा, हाम्रो संसदीय व्यवस्थामा त त्यो सम्भावना छैन। जुन दलले बहुमत ल्याउँछ, जुन दलले बहुमत पुर्याउन सक्छ त्यो प्रधानमन्त्री बन्छ। तसर्थ भन्नु
यसमा एउटा प्रश्न फेरि, पहिला हाम्रो राजतन्त्र रहँदा पनि जुन दलमा बहुमत प्राप्त थियो त्यही दलकै प्रधानमन्त्री बनिन्थ्यो, अहिले पनि त्यही छ। संविधान परिवर्तन भयो भन्नुहुन्छ, संविधान त परिवर्तन भएको आशै देखिनँ मैले।
त्यस्तो हो संविधान,
यसमा चाहिँ राजाको ठाउँमा राष्ट्रपति आएछ, जस्ट त्यति हो क्या।
त्यस्तो हो। तपाईँ
हुन्छ, एकैजना मान्छेसँग लामो कुरा नगरौँ। मेरो पनि एउटा प्रश्न चाहिँ यो मैले चाहिँ लोकल कुरा गर्न खोजेँ। भक्तपुरमा दुईटा क्षेत्रहरू छन्, भक्तपुर क्षेत्र नम्बर 1 र भक्तपुर क्षेत्र नम्बर 2। मेरो पहिलो क्वेसन, नेपाली काङ्ग्रेस चाहिँ भक्तपुर क्षेत्र नम्बर 1मा बढी बलियो भन्नुहुन्छ कि भक्तपुर क्षेत्र नम्बर 2मा? एउटा चाहिँ त्यो गर्न खोजेँ। त्यसपछि हजुर क्षेत्र नम्बर 1 को भएकोले हजुरको पोजिसन चाहिँ के होला भन्नुहुन्छ? जस्तो यहाँ नेपाली काङ्ग्रेस पनि भइहाल्यो, एमाले भइहाल्यो, नेपाली कम्युनिस्ट पार्टी भइहाल्यो, राप्रपा भइहाल्यो, नेमकिपा भइहाल्यो। हो, यसलाई चाहिँ हजुरको मूल्याङ्कनमा 1 2 3 4 5 गर्दाखेरि के भन्नुहुन्छ, कस्तो पाउनु भएको छ जनताको मत? धन्यवाद।
अब हामीले घर दैलो कार्यक्रम शुभारम्भ गरेका छौँ। पहिला हामीले नगरपालिका, दुईटै नगरपालिकाका प्रचार कार्यालय शुभारम्भ गऱ्यौँ। त्यसपछि अब अस्ति हामी 4 गते निर्वाचन आयोगले तोकेको मिति घर दैलो प्रारम्भ गऱ्यौँ। आज हामी भक्तपुर नगरमा हामी चाहिँ 2 3 3 4 5 को आज हामी घर दैलो सक्यौँ। अब हामी भोलि बिहान फेरि 1 नम्बर गर्छौँ। अब तपाईँले कृष्णजीले सोध्नुभएको क्वेसन्समा भक्तपुर जिल्ला कुन क्षेत्र बलियो कुन क्षेत्र भन्यो भने यतिखेर नेपाली काङ्ग्रेसका लागि 165 निर्वाचन क्षेत्रै बराबरको कुरा हो। किनभने कुनै पनि निर्वाचन क्षेत्र यसको बलियो यसको घटियो भन्ने हुँदैन।
सबै 165 निर्वाचन क्षेत्र नेपाली काङ्ग्रेसका लागि बराबर चुनौतीपूर्ण हो, बराबर रूपमा उभिन गए। त्यहाँ कसको मतदाताले भयो, निर्वाचनपछि मात्रै मेरो उसो गढ भन्ने अथवा मेरो प्रभुत्व भन्ने कुरा हो। निर्वाचन सबैका लागि के हो, जुनसुकै क्षेत्र पनि भयो। बाँकी रह्यो अर्को, म कुनै पनि राजनीतिक दललाई 1 2 3 भनेर कृष्णजीले भने त म दिन्न। किन दिन्न भन्दाखेरि नवयुवा भनेको, युवा भनेको केवल उमेर मात्र युवा होइन, युवा भनेको भिजन हो, युवा भनेको त्यहाँको दृष्टिकोण हो, उनले बोक्ने विचार पनि हो। मैले किन त्यो भने भने गगन थापा नै उमेरको हिसाबमा कुरा त 49 वर्ष 50 वर्ष हुनुभयो नि, नवयुवा त होइन नि। उहाँले बोक्नुभएको विचारलाई नवयुवा समेट्न सक्छौँ भन्ने कुरा हो नि। तसर्थ अब विचारका कुराकानी गर्दा एउटा राजनीतिक दलका बारे मैले अघि नै भनिसकेँ, अन्य राजनीतिक दलहरू टेस्टेड भइसक्नु भएको अवस्था छ। अब नयाँ जो आउनुभएको अन्य व्यक्ति राजनीतिक दलहरूको सिद्धान्त के, आदर्श के, उनीहरूको अर्थनीति के, परराष्ट्र नीति के, अथवा मुलुक सञ्चालन गर्ने नीति के भन्ने विषयमा पनि अहिलेसम्म काहीँ सार्वजनिक भएको छैन। ऊ व्यक्ति फोबिया मात्र भइरहेको छ। आखिर मुलुक त व्यक्ति फोबिया चल्नेवाला त छैन नि, काहीँ न काहीँ जस्तो मुलुक चल्न संविधान चाहियो, राज्य चल्नका लागि राज्यका कानुन चाहियो, नगरपालिका चल्न नगरपालिकाको कानुन चाहियो भने जस्तै कुनै पनि राजनीतिक दल भने त उनले बोक्ने सिद्धान्त जसलाई उनले औपचारिक घोषणा गरेको होस् न। तसर्थ नेपाली काङ्ग्रेसको अन्य राजनीतिक दलसँग प्रतिस्पर्धा भन्दा पनि नेपाली काङ्ग्रेसको उम्मेदवारको हैसियतले अन्य राजनीतिक दलभन्दा मैले यो युवाको भावना समेट्न सक्छु। आखिर ग्रामीण भेग चामुण्डा नगरपालिका, भक्तपुर नगरपालिकाका ती समस्यालाई मैले लामो अवधि झन्डै झन्डै 47 सालबाट मैले राजनीति सुरु गरेँ, 52बाट पेसा सुरु गरेँ, आज झन्डै झन्डै 32 34 वर्षसम्म भक्तपुरका प्रत्येक समस्याका बारेमा पहिचानमा छु एउटा कुरो। र म आजसम्म कुनै राजनीतिक दलबाट सार्वजनिक ओहदामा कुनै निर्वाचनमा सहभागी भएर सार्वजनिक ओहदाको जिम्मेवारी लिएर मैले लिएको छैन। भन्नुको अर्थ म नै पहिलो कुरो के भने म युवाहरूको प्रतिनिधित्व गरेर ती भावनालाई पहिलो पटक मैले लिएर जान पाउने मसँग त्यो आँट छ, हिम्मत छ। तसर्थ यहाँ अब व्यक्तिगत रूपमा म फलानु भइसकेका थिएँ नि त, सांसद उठिसकेका थिएँ नि त, मेयर भइसकेका थिएँ नि त, फलानु भइसकेका थिइस् भनेर म कतै पनि जनताका माझमा आजसम्म गएर के गरेको छैन। मैले कुनै कमी कमजोरी, कुनै योजना, कुनै काहीँ पैसा, कुनै लाभको पद नबसेको कारणले म त्यहाँबाट उत्पन्न भएको समस्यालाई समाधान गर्नका लागि म सक्षम छु, गर्छु भन्ने मेरो प्रतिबद्धता हो।
अहिले दलहरूप्रति जनताको वितृष्णा जागिरहेको छ होइन? तपाईँले अब भक्तपुरका जनताले तपाईँलाई जिताएर पठायो भनेदेखि तपाईँले चाहिँ पार्टीको सिद्धान्तलाई का आधारमा काम गर्नुहुन्छ कि तपाईँले जनताले दिएको वचन अनुसार काम गर्नुहुन्छ?
दुईटा कुरा हो, म पार्टीको सिद्धान्तभन्दा बाहिर जान्न, त्यो विवाद छैन, किनभने पार्टीको उम्मेदवार हो। मैले अघि नै भने पार्टीको त्यो उम्मेदवार भएका छन्, जनताका समस्यालाई पार्टीको नीति अन्तर्गत ढालेर त्यो नीति कार्यान्वयन गर्ने कुरा हो। एउटा प्रपरली एउटा जनताको नारालाई भन्दा पनि मैले त्यो नेपाली काङ्ग्रेसको नीति राज्यको नीतिसँग त्यसलाई समायोजन गरेर अघि बढ्ने कुराकानी हो। नेपाली काङ्ग्रेस किन बहुदलीय व्यवस्थामा बहुलवादमा विश्वास गर्ने दल भएको नाताले अन्य दल अन्य राजनीतिक नागरिकहरूको भावनालाई समेटेर अघि बढ्छ। तसर्थ अब दलप्रति वितृष्णा भनेको एउटा अहिले फोबिया छ, जहाँ नेपालमा बस्नुहुन्न विदेश बस्नुहुन्छ, अनि विदेश बस्नेले के भने नेपाल सक्यो गयो डुब्यो केही पनि छैन, राजनीतिक दल चोर डाँका फटा यति मात्रै भएको छ। यहाँ सङ्घर्ष गर्ने जसको मान्छेहरूले मलाई लाग्छ त्यो चाहिँ सामाजिक सञ्जालको जुन एउटा अति अति नै यसका दुरुपयोग भनौँ, कमजोरी छ। कमजोरीका लागि हामी के गर्नु पर्यो, जुझ्नु पर्यो, यहीँ बस्नु पर्यो, यहीँ जुझ्नु पर्यो, जुधेर केही परिणाम निकाल्ने हो भने जसरी दहीमा घिउ छ, दहीमा घिउ छ नि, तर दहीमा घिउ छ भनेर दही खाएर घिउ त खाइँदैन नि। घिउ खानका लागि त दही मथल्नु पर्यो, मोही बनाउनु पर्यो, घिउ निकाल्नु पर्यो, अनि पो प्युरिफाइड घिउ आउँछ। तसर्थ मेरो काम भनेको यहाँभित्र बस्ने, छलफल गर्ने र साथीभाइबाट निक्लिएको अथवा नागरिकबाट निक्लिएको त्यो समस्यालाई केन्द्र सरकारसम्म पुर्याउने र त्यसलाई कार्यान्वयन गर्ने मेरो प्रमुख दायित्व हुनेछ।
राख्नु एउटा छोटो म एउटा राख्नु त। यहाँले अहिले भर्खरै भन्नुभयो म पार्टीको नीति विरुद्ध जान्न, तर पार्टीले के गरिदियो भने सत्ताको लागि कहिले कम्युनिस्टलाई भोट हाल भनेको छ, कहिले कसलाई भोट हाल भनेको छ, आफ्नो कार्यकर्तालाई बाध्य बनाएर ठ्याक्कै नीति विचार सिद्धान्तै नमिलेर बाध्य बनाएको छ। यहाँ के भन्नुहुन्छ?
अब त्यो त यस्तो भयो, नेपाली काङ्ग्रेसको मैले अघि नै हजुरलाई जवाब दिइसकेँ, विगतमा यस्तै कमी कमजोरी यस्तै नराम्रो भएको कारणले जेनजी आन्दोलन भयो, यो नवयुवाको आन्दोलन भयो। नवयुवाको आन्दोलनपछि नेपाली काङ्ग्रेस मात्र त्यस्तो राजनीतिक दल भयो। आज कुनै राजनीतिक दलसँग सम्झौता नगरिकन, कुनै राजनीतिक दलसँग सहकार्य नगरिकन 165 निर्वाचन क्षेत्रमा नै आफ्ना उम्मेदवार खडा गरेको छ र आजका दिनसम्म कोहीसँग मिल्ने, कसैलाई सम्पर्क सम्बोधन गर्ने अथवा कसैसँग हामी चाहिँ सहकार्य गर्ने भन्ने आजका दिनसम्म छैन। अब नभएको कारणले त्यो मलाई लाग्छ नेपाली काङ्ग्रेसको नीति अब कमजोरी काहीँ कतै भए भन्दैमा मैले अघि नै भने त्यही कमजोरीलाई नै कोट्याइरहने हो भने त अब कुन चाहिँ राजनीतिक दलले आजका दिनसम्म मैले गल्ती गरेँ भनेर स्वीकार, तपाईँहरू धेरै उम्मेदवारहरू आउनुभयो होला यहाँ, मैले जसै गरी हामीले विगतमा हाम्रा काहीँ कमी कमजोरी भएमा सुधार्छु है, आत्मआलोचना गर्छु भनेर जसरी केन्द्रीय सभापति गगन थापाले भन्नुभएको छ, जसरी उम्मेदवार मैले भन्दैछु, अन्य उम्मेदवार त्यसरी गल्ती स्वीकार्नु भएको छैन होला त कमी कमजोरी भएका छन्, त्यसलाई अब नगर्ने हो। र अन्य राजनीतिक दलसँग अब भोलि सरकार सञ्चालन गर्दाखेरिको अवस्थामा सरकार सञ्चालनमा हामीहरूको कार्यगत एकता हुनसक्छ, त्यो राजनीतिक धर्म हो, तर निर्वाचनमा चाहिँ कोहीसँग कार्यगत एकता हुनु हुँदैन भन्ने हाम्रो मूल थिम हो। जस्तो निर्वाचनमा हामी छुट्टा छुट्टै हाम्रो सिद्धान्त सैद्धान्तिक लड्छौँ, जितिसकेपछि अथवा निर्वाचित भइसकेपछि दलगत रूपमा सरकार सञ्चालन गर्दाखेरिको अवस्थामा निश्चित कार्ययोजना छ, कार्यगत एकता हुनसक्छ निर्वाचनपछि, तर कार्यगत एकता भन्दाखेरि नेपाली काङ्ग्रेसको नीतिलाई लत्याएर कार्यगत एकता हुँदैन, नहुने वचनबद्धता मबाट अथवा नेपाली काङ्ग्रेसबाट हुँदैन भन्ने वचनबद्धता व्यक्त गर्दछु।
अब
म एउटा प्रश्न,
हजुरकै भनाइअनुसार व्यक्तितन्त्र भयो, दलतन्त्र भयो, यो स्वाभाविक हो। अहिले देखिरहेका छन्, जनताले बुझिरहेको पनि छन्, यो सही कुरा हो। अब नेपाली काङ्ग्रेस सरकारमा छँदा त्यो ठिक, नेकपा एमाले सरकारमा छँदा त्यो उसको लागि त्यो ठिक, अनि त्यसपछि अहिले अब दलभन्दा बाहेक अर्को सरकार आएको छ जो चाहिँ के अरे प्रधान न्यायाधीश पनि भइसक्नु भएको छ, पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा सरकार चलिरहेको छ। भनेपछि अहिले सबै दलले त्यो पूर्व प्रधान न्यायाधीशको चाहिँ नेतृत्वमा चलेको सरकार बेठिक भन्नु खोजेको हो भने त यही हो।
त्यस्तो नि होइन। अब राजनीतिक दल काङ्ग्रेस ठिक अथवा एमाले ठिक फलानु ठिक राजनीतिक दलका बारे अब तपाईँ विचार गर्नु, यो सरकार चुनाव गराउन आएको निष्कर्ष यति हो नि, दल मुलुक सक्यो गयो खतम भयो, दलले गरे बिग्रियो, जेनजी आन्दोलन भयो, त्यो सरकार बन्न। यो सरकारका 4जना मन्त्री सरकार छोडेर 6 महिना पनि टिक्न नसकेर कहाँ गए? फेरि चुनाव लड्न गए नि त। आखिर जसले जेनजी आन्दोलनको मनसाय भावना त यो होइन नि, तिमी सरकार बनाऊ, सरकार चुनाव गराइदेऊ, राम्रो गर, सरकार दलहरूलाई तह लगाऊ अथवा नयाँ राजनीतिक व्यवस्थाको लागि गर भन्यामा यो 4 महिना पनि टिक्न नसक्ने गरी मन्त्री छोडेर, फुल मन्त्री छोडेर 3 महिना मन्त्री खाएर कहाँ गए त भन्दा चुनावमै गए। आखिर चाहिन्छ के रहेछ भन्दाखेरि त्यही राजनीतिक दलसँग त्यही चुनावमा जाने त आखिर अभिष्ट त रहेछ भन्दाखेरि के होइन भन्दाखेरि सरकारको विरोध त यदि सबैजना मन्त्रीले निर्वाचन गरौँ, नीति निर्माण गरौँ, 6 महिनाका बिचमा ल्याउनु पर्ने अध्यादेश लिएर आएर कानुनका कुराहरू कहाँ कहाँ कमजोरी छन्, अख्तियार दुरुपयोग अनुसन्धानको कहाँ कमजोरी भएको छ, अन्य निकायका सेवा प्रदायक संस्थाहरूको कहाँ कमजोरी भएको छ, त्यो कमजोरी निकायका ऐन संशोधन गरेर अध्यादेश मार्फत राज्यलाई 6 महिनामा बिचमा एउटा परिवर्तन गर्ने खाका कोरेको भए त त्यो खाकाभित्र पक्कै पनि यो अब आउने निर्वाचित राजनीतिक दलहरू काम गर्थे होला नि। सबैतिर ठिक छ, के गलत हो, त्यही नेताहरू मात्रै गलत, सबै हामी ठिक भन्ने भावसे निर्माण गर्नको अवस्थामा आज 4जना मन्त्री चुनावमा लड्न जानुभयो सरकार छोडेर, मुलुकमा सञ्चार मन्त्री छोडेर जानुभयो, ऊर्जा मन्त्री जानुभयो। अब व्यक्तिगत रूपमा कसैका कुराकानी नगरौँ। तसर्थ अब दलीय
पार्टीहरूको राजनीतिक नजिरले गर्दा त्यस्तो भएको हो।
अब सबैका कमजोरी छुट्याएर दलका मात्रै कमजोरी गर्दैन किन चुनावमा लड्न जानु पर्यो? त्यसले
पार्टीहरूले धेरै गरे भएर उनीहरूले सिक्या हो, त्यही हो।
ठिक छ। ल अब अरू
मेरो प्रश्न के छ भने यो संसदीय व्यवस्थामा पार्टीका प्रतिनिधि, पार्टीका उम्मेदवार दलीय व्यवस्थाले उम्मेदवार भएर जान्छ, त्यहाँ पुग्नेहरूले नियम कानुन ऐन बनाउँछ, सरकारले कार्यनीति बनाउँछ। सरकारमा जाँदाखेरि कार्यनीति बनाउँदाखेरि संविधानसँग बाझियो भने त्यसलाई तपाईँले कसरी समाधान गर्नुहुन्छ? र अर्को कुरा, यो जुन व्यवस्था ल्याएको थियो यसले गर्दा हामी नेपाली जनतालाई एक आपसमा बाँड्ने काम मात्र भएको देखिन्छ, त्यसलाई तपाईँले कसरी उपयोग गरेर समाधान गर्न सक्नुहुन्छ? र अर्को कुरा, यो जुन व्यवस्था ल्याएदेखि नेपाली जनतालाई बेरोजगार भएपछि या हुनै काम ल्याएर देशका नागरिकहरू, युवाहरू विदेशमा पलायन हुने पठाउने काम गरियो, यस विषयमा तपाईँको धारणा के छ? यी प्रश्नहरूको जवाब पाउँ।
त्यसो हो, मैले तपाईँलाई संविधानसँग बाझियो, कानुन बाझियो, संविधानसँग बाझिएको कानुन त हाम्रो राज्यको हाम्रो संविधानले नै के भन्छ भने जो संविधानसँग बाझिएर कानुन बन्छ त्यो अल्ट्रा भाइरस हुन्छ अथवा अमान्य हुन्छ। त्यसका लागि विधि परम्परा छुट्टै छ। अल्ट्रा भाइरस भनेर हामीले कमल विनायकको चोका यो विरुद्ध छ भनेर भएन, त्यसका संवैधानिक समाधान हो। मुलुक संविधान अन्तर्गत चल्ने, हामी लिखित संविधानमा चल्ने भएको नाताले। दोस्रो पाटो रह्यो, तपाईँले नवयुवाहरू अघि नै भन्नुभयो बाहिर जानु, बाहिर गएका छन्, त्यसलाई के मैले अघि नै भने कि नवयुवा नेपाल फर्किनका लागि तिमीहरूको भविष्य सुनिश्चित छ, तिमीहरूले अवसर यी पाउँछौ भन्नु पर्यो। विश्वविद्यालय बनाएर हुन्छ कि पढिसकेपछि तिम्रो न्यूनतम व्यवस्थापन भनेको त अब एकैपटक सबै कुरो जेनजी आन्दोलनपछि अब भैँचालो गएको भोलिपल्ट बिहान घर जग्गा केही पनि छैन, घर भत्किया जस्तो गर्ने त होइन। बिस्तारै सुधारका कुराकानी गर्नुपर्छ। त्यो सुधारका कुराकानी गर्ने कुरामा एउटा सांसद भएको नाताले प्रतिसभाको सांसद बनिसकेपछि मैले गर्ने भनेको ती सुधारका कुरालाई, सुधारका भावनालाई लिएर जाने र कम्तीमा पनि त्यो सुधारलाई राज्य, मैले अघि नै भने मेन कुरो नीति निर्माण हो, कानुन हो। भ्रष्टाचार भयो भन्लाई भ्रष्टाचार कानुन बलियो बनाउनु पर्यो, कहाँ कमजोरी छ त्यो कमजोरीलाई सुधार्ने कुराकानी हो नि। आखिर त अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, ऐन छ, त्यहाँ राम्रो काम गरेन भने त्यो ऐनमा के गर्दाखेरि राम्रो कानुन बन्न सक्छ भने म त कानुन निर्माण गर्ने निकायमा जाने हो नि। मैले पुल पुलिसाका कुराहरू त मैले लगेर स्थानीय तहमा यहाँनिर आवश्यक छ भन्ने हो, बजेटिङको सामान्य समन्वय गर्नेसम्म हो। म त एउटा सांसद भनेको केवल पुल हो, काम गर्ने कसले स्थानीय तहले नै हो। तसर्थ अब मेरो चाहिँ आग्रह के भने नेपाली काङ्ग्रेसले यसचोटि 110 165 निर्वाचन क्षेत्रमा उम्मेदवार गर्छ। म जस्ता 110 जना उम्मेदवार जो अहिलेसम्म कतै पनि कुनै राजनीतिक दलको तर्फबाट सामाजिक यो संसदीय निर्वाचनमा उम्मेदवार नभएको कारणले नवयुवाका रूपमा हामी आएका छौँ। नवयुवा अघि नै भने मेरो उमेरले नवयुवा होइन, म विचारले नवयुवा हो, यहाँका भावना समेट्ने कुरा हो। त्यो भावना लिएर म केन्द्र सरकारसम्म गएर नेपाली काङ्ग्रेसको नीति, आखिर त म त सांसद त नेपाली काङ्ग्रेस, तर नेपाली काङ्ग्रेसले गलत गर्दै गर्दा गलतको गलतै यस्तो पार्टी मैले अघि नै भने नेपाली काङ्ग्रेस मात्र राजनीतिक दल रह्यो यति चुनावमा कि निर्वाचनमा कि हाम्रा नेताले हामी पनि गल्ती गऱ्यौँ है, मैले पनि गल्ती गरेँ, अब गर्दिनँ भन्ने वचनबद्धता राजनीतिमा सबैभन्दा ठुलोको आत्मआलोचना पनि कुरा हो। तैँले त्यसो गरेर फेरि दोहोरिस् भने फेरि जनताका माझमा आउनुपर्छ नि। तसर्थ नेपाली काङ्ग्रेस आत्मआलोचना गर्दै विगतमा भएका कमी कमी सुधार गर्दै आगामी निर्वाचनमा उम्मेदवार बन्ने र उम्मेदवार बनेको छ। मलाई लाग्छ एक नम्बर क्षेत्रका जनताले लामो कुरा केवल विदेशी नारा, विदेशका सिद्धान्त मात्रै भन्ने, फोटो विदेशी कुराकानी गर्ने कुराकानी त्यही मात्र गरेर मात्रै हुँदैन। अब हाम्रो नेपाल सुहाउँदो, हाम्रो यहाँको आवश्यकता अनुसारको केन्द्र संसदसँग पुर्याउन सक्ने सांसदको हामीले खोजी गर्नुपर्छ। त्यसका लागि म उपयुक्त छु भन्ने मेरो हो। साथीहरू,
मेरो अर्को एउटा प्रश्न राख्न चाहन्छु। नेपालको दलहरूमध्ये सबभन्दा ठुलो पुरानो दल नेपाली काङ्ग्रेस हो। यसमा अहिले पनि चुनावबाट यही ठुलो दल हुन सक्छ शङ्का छ। अब यो भुटमा चाहिँ नै झुटी गल्ती भएछ, त्यसलाई संशोधन गर्ने भन्ने कुरा गर्नुभएछ। अहिलेसम्म पनि धेरैचोटि चाहिँ नै सत्तामा गयो, सरकारमा गयो, कुनै एउटा यस्तो कुरा भन्नुहोस् यसरी संशोधन गरेको, जनतालाई चित्त बुझ्दै किसिमको काम गरेको यस्तो एउटा एउटा कुरा बताइदिनुहुन्छ।
तपाईँको मैले प्रश्न अलि राम्रोसँगले बुझिनँ। एउटा कुरो वास्तव राजनीतिक दलले विगतमा भएका केही नै भएन, आज 46 सालदेखि अथवा 17 सालदेखि 7 सालदेखि केही नै भएन भन्ने पनि होइन।
निजीकरण भयो होइन, निजीकरण भयो त्यत्रो उद्योग धन्दाहरू।
होइन, निजीकरण भयो भन्नुभयो त निजीकरणका दुईवटा कुरा हो नि।
परिवर्तन भयो तर जनताको सुहाउँदो भएन।
जनताको सुहाउँदो पनि कुराकानीमा चाहिँ कसरी भन्नु पर्यो भने जनताको परिवेशमा सुहाएन भन्नुको अर्थ हामीले भन्छौँ नि छाला जुत्ता कारखाना यसरी निजीकरण भयो, त्यतिखेर छाला जुत्ता कारखानामा कतिजना मजदुरहरूले काम पाउँथे?
हजुर,
400 मजदुरहरूले पाउँथे। तर त्यो छाला जुत्ता कारखाना जब निजीकरणको रूपमा अन्य धेरै छाला कारखाना नेपालमा अन्य उद्योगहरू आउन सक्ने वातावरण बन्दै गर्दा दशौँ हजार मजदुरहरूले पनि रोजगारी पनि पाएका छन्। यो चाहिँ यसै स्वीकार्नु पर्यो। जनकपुर चोट कारखाना बन्द भयो, जनकपुर चोट कारखाना ल निजीकरण भयो भन्दै गर्दा जनकपुर चोट कारखाना निजीकरण हुँदै गर्दा त्यहाँबाट गर्दाखेरि नेपालमा त्यस्ता चोट खान हुँदैन, मदिरा खान हुँदैन, तर ती उद्योगहरू जुन खोल्दै जाँदाखेरिको अवस्थामा नागरिकले त्यहाँबाट पाएको सुविधा त्यहाँका नागरिकहरूको त्यो जीवनस्तर विकास गर्नका लागि भएका पनि छन्। हो, अब के हो, त्यहाँभित्र व्यथिति रह्यो,
ती उद्योगहरू बन्द भयो, तर हामी विदेशबाट आएका ती उद्योगहरू चाहिँ हामी बढी प्रचुर मात्रामा प्रयोग गरिरहेका छौँ नि।
अब यस्तो हो, त्यो दुईटा कुरा हो नि।
हजुर।
नेपालले उत्पादन गरेर नेपालकै मात्र त्यही 1500 2000 2000 नागरिकको हिसाबमा मजदुरहरूलाई मात्र तलब दिने हो या तिनलाई अब सबैभन्दा ठुलो कुरो नीतिगत रूपमा बाहिरका कुरालाई कसरी नियन्त्रण गर्ने, तिनलाई कसरी नेपाल सुहाउँदो गरी बनाउने भन्ने नीति निर्माण कुरा हो। तर त्यो नीति निर्माण गर्नका लागि फेरि भनियो नेपाली काङ्ग्रेसले आफ्नो नीति लिएर आएको छ, नीतिमा सुधार गर्छु भनेको छ, प्रतिबद्धता व्यक्त गरेको छ। हामी भनेको आशा नै हो, नहुन सक्छ, नगर्न सकिन्छ, तर त्यसको नेपाली काङ्ग्रेस सधैँ जनताका माझमा हिजो आफू दुई तिहाई बहुमत भएको 17 सालमा सरकारले हामीलाई नेपाली काङ्ग्रेस अपदस्थ गर्दाखेरि पनि हामीले राजनीतिमा विद्रोह गऱ्यौँ।
त्यो बेला पनि यस्तै अनावश्यक भएर त महेन्द्र बहादुरले तानेको थियो नि।
अनावश्यक होइन, त्यसलाई त्यसरी त्यहाँ व्याख्या नगरौँ।
अनि यो भृकुटी कागज उद्योग चाहिँ एउटा बताइदिनु न, तपाईँ निजीकरणको समर्थक देखियो होइन। भृकुटी कागज उद्योग चाहिँ त्यो जग्गा चाहिँ अहिलेसम्म उ गर्न सकेन अरे क्या, बेच्न सकेन अरे, के कारण हो?
बेच्ने सकिन्छ त होइन, के भन्नाले
भृकुटीको चिनको लगानी छ भनेर हो कि के हो भन्ने सुनिन्छ हो? चिनको लगानी भएको हुनाले भृकुटी कागजको जग्गा चाहिँ बेच्न सकेन अरे, अरू सबै बेचेर खाइयो अरे।
अनि जग्गा बेच्नका लागि, सरकारको जग्गा बेच्नका लागि,
अब एउटा नयाँ साथीको क्वेसन नआउने गरौँ, नभए सकाइदिउँ।
सरकारको जग्गा, सरकारी जग्गा बेच्नका लागि हामी अहिले गिरिबन्धु टी स्टेट जस्तै हो, त्यहाँ त्यो सरकारको नीति छ त, जग्गा कसरी बेच्ने, कसरी खण्डीकृत गर्ने भन्ने। बेच्ने भने यहाँ जग्गा प्लानरले प्लानिङ गरेर जस्तो दुई आना चार चार आना जग्गा सरकारले बेच्ने कुरो होइन।
त्यो त नमुनै देखाएको छ नेपाल अधिराज्यभर पार्टीहरूले के के गर्यो भन्ने कुरा त सारा जनतालाई थाहा भइसकेको छ होइन।
अब यस्तो छ, मैले यसलाई टुङ्ग्यौँ अनि कुरा त्यस्तो नेगेटिभली यस्तो प्रस्तुत भएर पत्रकार सम्मेलन हुँदैन साथी,
यो
यो त पत्रकारिताको मर्मभन्दा बाहिरको कुरा हो क्या।
भएन है।
यो त तपाईँ चिया पसलमा अर्को स्तरमा कुरा गर्ने
यस्तो पत्रकार सम्मेलनमा त मर्नामजी यो त अलिकति भएन। अब एकदम नेगेटिभली माइन्ड मात्र भएर त हुँदै हुँदैन नि
होइन, तपाईँहरूले जनतामा
होइन, उहाँको धारणाको कुरा हो, उहाँले आफ्नो के गर्छु भनेको उहाँले पार्टीले के गर्यो भनेको भन्दा नि उहाँको धारणा लिने हो, हाम्रो काम भनेको उहाँको धारणालाई लिने हो।
भन्ने कुरा हो होइन। तर यस्तो नेगेटिभली एटिट्युड भएर कसरी पत्रकार सम्मेलन हुन्छ हर तरिका यो त
अब उहाँले के
होइन। त्यसलाई अब कसै के छ भने भन ल ल टुङ्ग्यौँ, ल टुङ्गो टुङ्गो भन्नु
होइन, हामीले पनि त नागरिकको आवाज त बोल्नु पर्यो नि त।
यो चाहिँ पछि अनौपचारिक कुराकानी गर्दा गरौँला।
टुङ्ग्यौँ। त्यो अब साथीहरू कोही छ जवाब केही छ?
अहिले यो प्रत्यक्ष प्रसारण भएको हुनाले केही छ जिज्ञासा छ?
होइन, सिधो दाइ, सिधो सकाइदिउँ, सकाइदिउँ।
छैन। ल, धन्यवाद नेपाली काङ्ग्रेस भक्तपुर क्षेत्र नम्बर 1 का उम्मेदवार किरण न्यौपानेज्यूलाई। र अन्तमा आउँदै गरेको फागुन 21 गतेको निर्वाचनमा भक्तपुरका क्षेत्र नम्बर 1 का जनतालाई उहाँ के भन्न चाहनुहुन्छ, आफ्नो भनाइ राखिदिन म अनुरोध गर्दछु।
आदरणीय साथीहरू, पत्रकार सम्मेलनमा बोलाउनु भयो स्वतन्त्र पत्रकार सङ्घको यो पत्रकार सम्मेलन मलाई गर्नुभयो, त्यसको लागि धन्यवाद। अब नेपाली काङ्ग्रेसतर्फबाट मैले अघि नै भने एक नम्बर क्षेत्रमा लामो अवधिदेखि यहाँको प्रतिनिधिले केन्द्रीय सरकारसँग, केन्द्रीय नीतिसँग, केन्द्रीय सत्तासँग समन्वय गर्ने भन्दा सधैँ स्थायी प्रतिपक्षको रूपमा रहने, यहाँका समस्यालाई केवल आफूसँग मात्र केन्द्रीकृत हुने र आफ्ना केही राजनीतिक दल आफ्नो राजनीतिसँग नजिक भएका मान्छेको मात्रै भावना समेट्ने गरी प्रतिनिधित्व गरी आउनुभएको नाताले यहाँका तमाम समस्याहरू अब भूकम्पपछि भक्तपुर नगरपालिकामा हामी नगर परिक्रमा गर्दा, घर दैलो गर्दा आजका मितिसम्म पनि भूकम्प पीडितहरूले राहत पाउन सक्नुभएको छैन। त्यहाँका भग्नावशेषहरू अझै पनि भग्नावशेषहरू चाहिँ नि उत्खनन हुन सकेको छैन भने यस्तो अवस्था छ। यहाँका निर्माणका कुरा छन्, विविध समस्याहरू छन्, प्लानिङका कुरा छन्। यी सबै कुरालाई केन्द्रीय नीतिसम्म पुर्याएर यहाँका समस्या, नागरिकका समस्या, खानेपानीका समस्या, यहाँका बस्ती विकासका समस्या, यहाँका बाहिरी चक्रपथका समस्या, यहाँका पर्यटन क्षेत्रका समस्यालाई समाधान गर्नका लागि जेनजी आन्दोलनले अन्त परिवर्तन गर्नुपर्छ, तिमीहरू दलभित्र परिवर्तन गर्नुपर्छ भन्ने आन्दोलन पनि गर्ने, तर भक्तपुरमा चाहिँ त्यहाँका युवाले चाहिँ परिवर्तन गर्नु पर्दैन, त्यही पुराना राजनीतिक दललाई अथवा त्यही विरासतलाई समाधान संयोजन विरासत धानिरहनुपर्छ भन्ने भयो भने त मुलुकमै जेनजी आन्दोलनको अर्थ रहेन। तसर्थ यसपटक नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गरेर विजयी गराउनुहुनेछ र भक्तपुरमा परिवर्तनको एहसास, परिवर्तनको एउटा महसुस गराउनका लागि मलाई तपाईँहरूले सहयोग गर्नुहुनेछ भनेर आम मतदातालाई, विशेष एक नम्बर क्षेत्रका मतदातासँग मेरो हार्दिक अपिल गर्दछु। धन्यवाद। जय नेपाल।